ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मोक्षयमामृतात्। ॐ रौं जुं सः ॐ भूर्भुवस्वः महामृत्युञ्जयाय नमो नमः। ॐ सं शनैश्चराय नमः। शुभ प्रभात, स्वागत, नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, यहाँहरू हेर्दै हुनुहुन्छ भविष्य फल कार्यक्रम एनटिभी इटरी एचडी को माध्यमबाट। जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, शुभ फल मिलुन् यो शनिबार। आज शुक्र ग्रहको परिवर्तन हुँदैछ, राशि परिवर्तन, र यो पुनित पावनी समयले शुक्ल पक्ष दशहराको समयले शुभ फल प्राप्ति होस्। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2082 साल ज्येष्ठ महिनाको 17 गते शनिबार, तदनुसार मे 30 तारिक सन् 2025। सृष्टितो गताब्दा 1,95,58,85,126, कलेर गताब्दा 5126, श्री साके 1947, नेपाल सम्वत 1145 चलिरहेको छ। तछलाथो एले सम्वत 5086, सोनम सम्वत 2800, सोनम सम्वत 2831, मञ्जुश्री सम्वत 2831, हिजरी सम्वत 1447, मैथिली सम्वत 1433, बङ सम्वत 1432, लक्ष्मण सेन सम्वत 919, बुद्ध सम्वत 2569। यसैगरी मे 31 तारिक सन् 2025 र यसैगरी चलिरहेको छ। आज सूर्य उत्तरायण, सूर्य उत्तरायणको यो पुनित पावनी समय छ। उत्तरायण ज्येष्ठ मास यसैगरी चलिरहेको छ। संवत्सर सिद्धार्थी नाम संवत्सर हेर्ने हो भने ग्रीष्म ऋतु ज्येष्ठ मास ज्येष्ठ शुक्ल पक्षको आज पञ्चमी तिथि 12:49 दिवाकालसम्म पञ्चमी तिथि उपरान्त रात्रिकालको 12:49 पछाडि सुरु हुँदैछ षष्ठी तिथि। नक्षत्रमा पुष्य नक्षत्र राति 1:46 बजेसम्म उपरान्त अश्लेषा नक्षत्र योगमा वृद्धि योग 3:24 बजे दिवाकालसम्म उपरान्त सुरु हुँदैछ। वृद्धियोग सकिएर ध्रुवयोग करणमा बवकरण 1:13 दिवाकालसम्म उपरान्त बालवकरण आनन्दादि योगमा मित्रयोग चन्द्रमा कर्कट राशिमा सूर्योदय 5:11 प्रातकालमा भइसकेको छ भने सूर्यास्त सायं 5:53 सायंकालमा हुनेछ। विभिन्न स्थानमा समय अक्षांश देशान्तर बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। काहीँ उज्यालो हुँदा काहीँ अँध्यारो हुने र काहीँ अँध्यारो हुँदा काहीँ उज्यालो हुने, यस किसिमले संसार चक्र चलिरहेको छ, संसार चक्र घुमिरहेको छ। र आजको यो पुनित पावनी समय पञ्चाङ्गको फल सुन्नाले मात्रै पनि पञ्चाङ्गस्य फलम श्रुत्वा गंगा स्नान फलम लभेत। आजको तिथि, बार, नक्षत्र, योग र करणलाई पञ्चाङ्ग भनिन्छ। यी पाँचवटा कुराहरू सुन्नाले आजको बार, आजको दिन, आजको तिथि, आजको करण, आजको बेला र आजको मुहूर्तको यो समयले तिथि, बार, नक्षत्र, योग र करणका कारणले पञ्चाङ्ग हुन्छ। पाँचवटा चिजलाई पञ्चाङ्ग अङ्ग भनिन्छ। यो चाहिँ ज्योतिषको पञ्चाङ्गभित्र पर्दछ। यस कारणले गर्दा आज पनि यो दिन सुखद मंगलमय बनोस् भन्दै अब पालो ग्रहहरूको भ्रमण। नमस्कार आदरणीय सज्जन दर्शक धर्मानुरागी महानुभाव, आज आकाशमण्डलमा ग्रहहरू कसरी घुम्दै होलान्, आजको दिनलाई कसरी अघि बढाउने होला भन्ने आज मनमा चाहिँ लागिरहेको होला। आज आकाशमण्डलमा ग्रहहरू घुमिरहेका छन्। जुन ग्रह घुम्नाले गर्दा जीवनमा शुभ अशुभ फलहरू भइरहेका छन्। आजको शनिबार आकाशमण्डलमा घुमेका ग्रहलाई हेर्दा कस्तो छ त भन्दाखेरि सूर्य ग्रहको भ्रमण भइरहेको छ वृष राशिमा, चन्द्रमाको भ्रमण भइरहेको छ कर्कट राशिमा, मंगलको भ्रमण भइरहेको छ कर्कट राशिमा, राहुको भ्रमण भइरहेको छ कुम्भ राशिमा, बृहस्पतिको भ्रमण भइरहेको छ यतिखेर मिथुन राशिमा, शनिको भ्रमण भइरहेको छ मीन राशिमा, बुधको भ्रमण भइरहेको छ सूर्यसँग बुध आदित्य योग बनाएर वृष राशिमा, केतुको भ्रमण भइरहेको छ सिंह राशिमा र शुक्र ग्रहको भ्रमण भइरहेको छ अहिलेलाई मीन राशिमा। दिउँसो 4:53 शुक्रले मीन राशिबाट कहाँ त भने मेष राशिमा भ्रमण गर्ने समय छ। शुक्रले मेष राशिमा भ्रमण गर्दा सुखका कुराहरू, पारिवारिक कुराहरू, धर्मका कुराहरू, सङ्गीतका कुराहरू, दाम्पत्य जीवनका कुराहरू धेरै कुरामा प्रभाव पार्ने भएकाले सबैले साधना गरेर अगाडि बढ्यो भने शुभ फल मिल्छ। शुभ फल मिलोस्, यी ग्रहको घुमाइले पर्ने प्रभावहरूमा सुखद आनन्दको अनुभूति मिलोस् भन्दै अहिलेलाई पालो आजको बार बेला। नमस्कार दर्शक सज्जन धर्मानुरागी महानुभाव, आजको बार बेला सुखदायी छ। आज चाहिँ ज्येष्ठ महिनाको शुक्ल पक्षको पञ्चमी तिथि शनिबार पनि परेको हुनाले आज शनिको साधना, ग्रह दशाका दोषहरूको शान्ति, शनि स्तोत्रको पाठ, पिपलमा जल चढाउने जस्ता अनेक पाठहरू गरिन्छ। किनकि यो गंगा दशहरा भनिन्छ। यो 10 दिनसम्म सारा किसिमका दुःखहरू नदीमा भएका, इनारमा भएका, कुवामा भएका पूजा उपासनाहरू हुन्छन्। भोलि सिथि नख काठमाडौँ उपत्यकामा नेवारीहरूले पनि विशेष गरी इनारहरू, कुवाहरू, धाराहरू, नदीहरू सबै सफा गर्ने चलन हुन्छ। यो 10 दिनसम्मको सरसफाइ के का लागि भन्दा अब बाढी आउँछ, अब पहिरो आउँछ, अब चाहिँ बाढी पहिरोले मानिसहरूको जनधन क्षति हुन्छ भनेर इनारहरू, धारोहरू, कुवाहरू, खोलाहरू, खोल्सीहरू सरसफाइ गरेर त्यो बस्तीबाट माथि मानिसलाई उठाउने, त्यहाँ चाहिँ बसेका मानिसहरू हुनुहुन्छ भने अर्को ठाउँ सार्ने, अन्यत्र बस्नका लागि व्यवस्था गर्ने जुन चाहिँ परापूर्व कालदेखि ऋषिहरूको पालादेखि चलन थियो। कोही त नदीभित्रै जल समाधि गएर बस्नुभएका ऋषिहरू पनि भेटिन्थ्यो। त्यसो हुनाले गर्दा हरेक त्यतिखेरको समयमा यो चाहिँ गङ्गा दशहराको समयलाई अब गङ्गा बाढीहरू बढ्ने भएकाले यसलाई चाहिँ सुरक्षित ठाउँमा जप गर्न, ध्यान गर्न, पूजा गर्न, बसोबास गर्नका लागि उचित मानिन्छ। र आज शनिबार मूलतो ब्रह्मरूपाय मध्यतो विष्णु रूपिणे अग्रत शिव रूपाय अस्वस्थाय नमो नमो भनेर वन्दना गर्ने हो। त्यसै गरी शनिको स्तोत्र छ, नमस्ते कोणसस्ताय पिङ्गलाय नमोस्तुते, नमस्ते विभुरूपाय कृष्णाय च नमोस्तुते, नमस्ते रुद्रदेहाय नमस्ते चान्तकाय च नमस्ते हिमसंगाय नमस्ते सौरयभ्यो नमस्ते मन्दसंज्ञाय शनैश्चर नमोस्तुते। प्रसादं कुरु देवेश दिनस्य प्रणतस्य च। कोणस्थ पिङ्गलो बब्रु कृष्णो रौद्रान्तको यमः सौरी शनैश्चरो मन्द पिप्पलादेन संस्तुत। एतानि दश नामानि प्रातरुत्थाय पठेत् शनैश्चर कृता पीडा न कदाचित भविष्यति, शनैश्चर कृता पीडा न कदाचित भविष्यति भनेर वन्दना गरिन्छ। चाहे विद्याधर, चाहे पन्नगहरू, चाहे नागहरू, चाहे शिव, चाहे ब्रह्मा, चाहे विष्णु, शनिको यदि कुदृष्टि पर्यो, वक्र दृष्टि पर्यो भने सबैलाई दुःख हुन्छ। दुःख भएको थियो। दशरथ राजालाई पनि दुःख भएर दशरथले पनि स्तोत्र पाठ गर्नुभएको थियो शनिको। शिवले पनि चाहिँ वन्दना गर्नुभएको थियो, सूर्यनारायण भगवानले पनि वन्दना गर्नुभएको थियो। त्यसैले शनि चाहिँ न्यायका ग्रहका रूपमा मानिन्छ, किनभने शनिलाई न्यायका ग्रहको रूपमा मानिएको हुनाले उहाँलाई चाहिँ न्यायाधिकारीको रूपमा, न्यायाधीशको रूपमा ग्रह राज्यमा सूर्यलाई चाहिँ सबभन्दा ठुलो ग्रहको राज्यको चाहिँ राज्याधिपति, ग्रहको मालिक, त्यसै गरिकन चन्द्रमालाई चाहिँ मनको देवता, शीतलताको देवता, त्यसै गरिकन आत्माको देवता सूर्य, मंगललाई चाहिँ यसै गरिकन जब भूमिपुत्र मंगल अनेक बाधाहरू विघ्नबाट पार पाउनका लागि, ऋणहरूबाट पार पाउनका लागि मंगलको पूजा, बुधलाई चाहिँ विद्या, बुद्धि, ऐश्वर्य, शिक्षा, धर्मका कुराका लागि, बृहस्पति ज्ञानका लागि, यसै गरी शुक्र कला कौशलता मनोरञ्जनका लागि, यसै गरिकन हेर्ने हो भने बुधलाई राजकुमार ग्रहको रूपमा पनि, शनिलाई चाहिँ न्यायका र राहु र केतुलाई छाया ग्रहको रूपमा मानिन्छ र यिनीहरू उल्टो शनि चाहिँ राहु र केतु चाहिँ उल्टो घुम्छन्। त्यसै गरी शनिलाई पनि एउटा जब चाहिँ क्रूर ग्रहको रूपमा पनि मानिन्छ। त्यसो हुनाले शुभ हुँदा अत्यन्त शुभ, अशुभ हुँदा अत्यन्त अशुभ हुने भएकाले यसरी शनिबार आज शुक्ल पक्षको पञ्चमीमा साधना गर्नाले शुभ फल मिल्ने विश्वासका साथ अनेक स्तोत्रहरू, जपहरू, पाठहरू गरिन्छ। र गङ्गा दशहरा भनेको आइसकेपछि दशहरा सकिएर आउँदा निर्जला एकादशी आउँछ। फुलको दल राख्ने, तुलसीको दल राख्ने दिनको रूपमा पनि र गैडो पूर्णिमा मष्ट पूर्णिमाको रूपमा पनि अब आउँदै गरेको पूर्णिमा आउँदैछ। यो गंगा दशहराको अवसरको सुखद समयमा सबैका बाढीहरू, पहिरोहरू, पानीहरूको वरिपरि बसेका जनधनहरू वरपर सर्ने शक्ति अहिले मिलोस्, धन धनको क्षति नहोस् भन्ने भगवानका चरणमा वन्दना गर्दै अहिलेलाई पालो भएको छ। अब साप्ताहिक राशिफल। नमस्कार आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव, हामी आज सदाझैँ हप्ताको प्रत्येक शनिबारका दिन हामी वार्षिक राशिफल, मासिक राशिफल, साप्ताहिक राशिफल प्रस्तुत गर्दछौँ र आज भने यो साता कसरी बित्दै होला त ग्रहहरूको घुमाएअनुसार भन्ने बारेमा 12वटा राशिहरूको राशिफललाई शुभारम्भ गर्दैछौँ र अहिले सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि यो साता कस्तो होला भन्ने मनमा जिज्ञासा लागिरहन्छ। मेष राशि हुनेहरूले यसपालि परिवारसँग, कुनै विशेष उत्सवहरूसँग, कला कौशलतासँग अगाडि बढ्न पाइन्छ। परिवार पराक्रम स्थानमा ग्रहको भ्रमण र त्यसै गरिकन हरियाली, कृषि, धनधान्यको क्षेत्रमा ग्रहको भ्रमणले कृषिबाट, हरियालीबाट लाभ मिल्ने, अन्न धनको व्यापारहरू, वस्त्रहरूको व्यापारहरू, त्यसै गरिकन तामाका विषयहरू, स्वास्थ्य सम्बन्धी विषयहरू, पराक्रमी योजनाहरू र परिवारसँगको भेटघाट, कुनै किसिमका नयाँ योजनाहरू बनाउँदै अघि बढ्न सक्ने साता रहेको छ। वृष राशि। वृष राशि हुनेहरूका लागि मित्र स्थानमा, परिवार स्थानमा र पराक्रम स्थानमा ग्रहको भ्रमणले मित्रहरूको साथ, मित्रहरूसँग भेटघाट, नयाँ नयाँ मित्रहरूसँगको चाहिँ चिनजान, त्यसै गरिकन आफन्तजन, परिवारजनसँगको भेटघाट, कुनै पारिवारिक जमघट, कुनै नयाँ चाहिँ धार्मिक सांस्कृतिक विषयमा केही चिन्तन मनन र कुनै विषयमा राम्रा योजनाहरू, पराक्रमका भावहरू बढ्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि समय लाभदायी छ। धनस्थान, मित्रस्थान र परिवारका स्थानमा ग्रहको भ्रमणले धन सम्पत्तिको केही आम्दानी वृद्धि गराउने खालका योजना बन्नेछन्। मित्रहरूसँगको भेटघाट हुनेछ र परिवारसँगका सम्बन्धमा सुधार भई विशिष्ट व्यक्तित्वको आशीर्वादले कुनै ठूला योजनाहरू जीवनमा नै केही गर्न सकिने खालको साता देखिन्छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि यो साता राम्रो छ। आत्मबलको स्थानमा ग्रहको भ्रमण, धनस्थानमा र मित्र स्थानमा ग्रहको भ्रमणले मित्रहरूसँगको भेटघाट, मित्रहरूको सहयोग, धन सम्पत्ति, आर्थिक उन्नति, व्यापार, अर्थशास्त्र विषयका क्षेत्रमा अगाडि बढ्ने र कुनै रोकिएका कार्यलाई आत्मबलका कारणले अझै राम्रो गर्न सक्ने समय छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि विद्यास्थान, कर्मस्थान र धनस्थानमा ग्रहको भ्रमणले विद्या, कर्म फराकिलो बन्ने, गइरहेको कार्य, नयाँ नयाँ योजनाहरू बन्ने, विद्या धर्मका विषय र खर्च गर्दा पनि राम्रा ठाउँमा खर्च हुने, धन सम्पत्तिको वृद्धि हुने खालको साता रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आम्दानी स्थान, विद्या स्थान, त्यसै गरिकन हेर्ने हो भने कर्मस्थानमा ग्रहको भ्रमणले आम्दानी, विद्या र कर्मको प्राप्ति हुने समय रहेको छ। यसो हुँदा धेरै राम्रा विचारहरू, धेरै राम्रा योजनाहरू र धेरै राम्रो भाग्य यो सातामा कन्या राशिलाई मिल्ने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि समय कर्मस्थानमा, आम्दानी स्थानमा र विद्या स्थानमा ग्रहको भ्रमण भइरहँदा यो सातामा कर्म प्राप्तिहरू, नयाँ नयाँ योजनाहरू, सरुवा बढुवाका कुराहरू, कुनै विषय क्षेत्रमा कुनै सफलताहरू, आम्दानीका स्रोतहरू, धनधान्यका वृद्धिहरू, व्यापारका शुभारम्भहरू र त्यसैगरी विद्या, बुद्धि, धर्म जस्ता, पर्यटन जस्ता विषयमा अघि बढ्ने साता देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि धनस्थानमा, कर्मस्थानमा र आम्दानी स्थानमा ग्रहको भ्रमणले यो सातामा धन सम्पत्तिको वृद्धि हुने, भाग्यले साथ दिने, कुनै योजनाहरू, आम्दानीहरू अगाडि बढ्ने र नयाँ नयाँ योजना कार्यहरू अगाडि बढाउन सकिने साता छ। धनुराशि। धनुराशि हुनेहरूका लागि समय लाभदायी छ। गर्न खोजेका कार्य साताको पूर्वार्धका दुई दिनमा भने जस्तो नभए पनि उत्तरार्धमा भाग्य र कर्मस्थानमा ग्रहको भ्रमणले भाग्य बढाउने गरी नयाँ योजना र नयाँ कार्य सफल हुने गरी अघि बढ्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो साता फलदायी छ। पूर्वार्ध र उत्तरार्ध राम्रो भए पनि साताका बीचभागहरूमा भने जस्तै कार्य सफल नहुँदा मनमा सामान्य दुविधा भए पनि विशेष व्यक्तित्वहरूको साथ सहयोगले कार्य बन्ने देखिन्छ। विचारपूर्वक अगाडि बढ्नुपर्छ। मिश्रित खालको फल यो सातामा मिल्नेछ।
कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि समय लाभदायी छ। पूर्वार्ध हरियालीका क्षेत्रमा कुनै किसिमका धार्मिक सांस्कृतिक पर्यटनहरूको विषयमा अघि बढ्न पाइन्छ। साताको मध्य भागमा धेरै राम्रा कला कौशलता योजना, मनोरञ्जन, साहित्य गोष्ठीहरूमा सरिक हुन पाइन्छ भने उत्तरार्ध भने सामान्य नै देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि साता राम्रो देखिन्छ। पराक्रम स्थानमा, कला मनोरञ्जनको स्थानमा, दुग्ध तरल पदार्थ सौन्दर्यका विषयहरूमा सफलता मिल्ने साता देखिन्छ भने कुनै किसिमका विशेष उद्योगहरू, उद्यानहरू, बगैँचाहरू, चाहिँ ग्लोसरीहरू, नर्सरीहरूको बारेमा पनि केही अनुसन्धान, त्यस्ता खालका जुन कृषि क्षेत्रको अनुसन्धान गर्दै राम्रा खालका योजनाहरू अघि बढ्न सक्ने साता रहेको छ। सम्पूर्ण 12वटा राशिका राशिफलमा के कस्तो अवस्था छ त ग्रहको घुमाइले भन्ने बारेमा हामीले चर्चा गर्यौं र राशिफलमा जे जस्तो भए पनि यो दैनिकीलाई राम्रो बनाउन, जीवनलाई राम्रो बनाउन शुभ सोच, शुभ भोजन र शुभ विचारको आवश्यकता छ। त्यसले नै जीवन सफल बन्नमा सहयोग पुग्छ। भगवानको भक्ति गर्दा पनि धेरै विचार पुर्याएर गर्नु पर्यो। भगवानको भक्ति पूजा गर्नुभन्दा अगाडि मनमा जागृत हुनु पर्यो। बाहिरको देखावटी बत्ती बाल्नु, देखावटी चन्दन लगाउनु, देखावटी पूजा गर्नुमा कुनै पनि भगवान खुसी हुनुहुन्न। भगवान त हृदयदेखि नै पूर्ण विश्वास, पूर्ण श्रद्धा, पूर्ण समर्पणको भाव छ भने मात्र भक्तको हृदयदेखि प्रफुल्लित भएर भगवानले उसलाई कार्ययोजना पूरा गरिदिनुहुन्छ। त्यसैले हामीले जति पूजा गर्छौं, जति वन्दना गर्छौं, जति जप गर्छौं, जति ध्यान गर्छौं, जति अध्ययन गर्छौं, ती सबै कुरामा पहिले समर्पणको भाव, त्यसप्रति सकारात्मक ऊर्जाको भाव ल्याएर गर्यौं भने सफलता मिल्छ। त्यसैले त्यो ऊर्जा, त्यो शक्ति, त्यो सामर्थ्य सबैलाई दिनुहोस्। यही नै भगवानका चरणमा नमन गर्दै सबैको जीवन सुखी बनोस्, सबैको आयु पूर्ण होस्, भाग्य पूर्ण होस्, जीवन पूर्ण होस्, यही नै भगवानका चरणमा नमन गर्दै अब पालो भइसकेको छ ज्योतिष जिज्ञासाको। नमस्कार दर्शक महानुभाव, यहाँहरू जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, हेर्दै हुनुहुन्छ एनटिभी इटरी एचडी को माध्यमबाट यहाँहरूले भविष्यफल कार्यक्रम, भविष्यफलमा सम्पर्क गर्ने नम्बर पनि टेलिभिजनको पर्दामा देखिसकेको छ। 025 588 299 यो नम्बर खुल्ला छ। यस नम्बरमा सम्पर्क गरेर आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवारको बारेमा, दाजुभाइ दिदीबहिनीको बारेमा आफ्नो जिज्ञासाहरू, ज्योतिष जिज्ञासा राख्न पाउनुहुन्छ। आफूलाई कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कोही ग्रहणमा जन्मिएको छ भने त्यो शान्ति कसरी गर्ने, औँसीमा जन्मिएको छ भने त्यसको लागि नराम्रो औँसी र राम्रो औँसीका समय कहिले कहिले होलान्, कुन बेलामा गरिएको कार्य सफल हुन्छ, आफ्ना चाहिँ विवाह, उत्सव, देश विदेश यात्रा, अनेक जिज्ञासाहरू हुन्छन्। ती जिज्ञासाको समाधानका लागि हामी छौँ। अहिलेको अहिले सम्पर्कमा कोही आइसक्नु भएको छ। नमस्कार,
नमस्कार गुरु, नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
गुरु, म यता मुलपानीबाट रबिन लामा बोलेको म चाहिँ।
जन्ममिति बताइदिनुहोस् न।
नमस्कार गुरु। मेरो चाहिँ भाइको बारेमा हेर्नलाई हो गुरु।
हजुर,
उहाँको चाहिँ जन्ममिति तपाईँको 2049 साल 3 महिना 25 गते गुरु।
कति साल भन्नुभयो?
49 साल
2049 साल 3 महिना 25 गते बिहिबारका दिन, समय
3 महिना, समय बिहान 3 बजेर 50 मिनट गुरु।
3:50 को कुन बार लाग्दा हो?
यो तपाईँको बिहिबारै पर्यो होला गुरु। हजुर
ल ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार 49 साल असार महिनाको 25 गते 3:50 जाँदा प्रातःकालमा जन्म हुँदा उहाँको राशि तुला राशि, स्वाति नक्षत्रको तेस्रो चरण, रोबाट नाम जुर्छ।
हजुर, नाम चाहिँ अलिक प्रवीण भन्ने छ गुरु।
ठिक छ। बोलाउने नाम प्रवीण भए पनि कुण्डलीमा चिनामा नाम चाहिँ रोबाट जुर्छ। उहाँलाई हरियो रङ र सेतो रङ राम्रो हुन्छ। उहाँको भाग्यबार भनेको बुधबार हो। भाग्य रङ भनेको हरियो रङ हो। पहेँलो पनि लगाउन सक्नुहुन्छ। उहाँलाई सेतो रङ चाहिँ जीवनभरिलाई राम्रो हुन्छ। शुक्रबार जीवनभरिलाई राम्रो बार हो। भन्नुहोस्, मुख्य जिज्ञासा के छ?
मुख्य जिज्ञासा चाहिँ अहिले कामहरू यताउति बनिरहेको छैन उसको, अलिक यो मनहरू पनि ठेगाना नभए जस्तो भइरहेको छ कि गुरु, ज्वरो आए जस्तो भइरहेको छ।
हजुर हजुर,
अनि हामीसँग पनि अलिकति झर्किने चर्किने भइरहेको छ, के कारणले रहेछ यस्तो ग्रह दशाले हो कि भन्ने जस्तो भनेर यसो सोध्नलाई हजुरलाई फोन गरेको गुरु।
ठिक छ। उहाँको लागि त्यस्तो नराम्रो केही पनि छैन। शुक्रबार बार्नुपर्ने विधिहरू छ। अहिलेलाई शनिको चाहिँ अब दशाको पालो छ। शनिको अन्तर्दशामा अहिलेलाई राहु पनि आएकाले फागुन महिनाको 18 गतेसम्म केही बाधा छ। अब शनि कहाँ बसेको छ भन्दा शनि सोग्री भए पनि आठौं भावमा शनि बसेको छ। त्यसो हुनाले आठौं भावमा बसेको शनिले मनमा विक्षिप्त ल्याउने, आमा काकी सानीमाहरूलाई पनि बिमारी गराउने, आमा काकीहरूसँग पनि कुरा नमिल्ने हुन सक्छ। त्यसो हुनाले शनिको साधना गर्ने विधिहरू छन् हैन। त्यसका लागि पहिले संकल्प स्नान गरेदेखि नै प्रायश्चित गर्ने, संकल्प गर्ने, अनि स्नान गरिसकेर मन्त्र जप्ने विधिहरू छन्। मन्त्र, तन्त्र, यन्त्र, अनि त्यसपछि गएर साधना गर्ने विधिहरू ज्योतिषशास्त्रमा उल्लेख गरिएको छ। र उहाँ जन्मिँदाको स्वाति नक्षत्रको सामान्य नक्षत्रको परेको छ, त्यो सामान्य स्वाति नक्षत्रको पूजा गर्ने विधिहरू पनि छ। त्यति गरेर अघि बढ्दा अब आउँदो फागुन महिनादेखि उहाँलाई शुभ हुन्छ। अहिले राम्रो बनाउनका लागि ती विधिपूर्वक शान्ति गर्ने, साधना गर्ने, संकल्प गर्ने, ध्यान गर्ने विधिहरू छन्। र अहिले सङ्कटा पनि भएकाले राहु सङ्कटा, त्यसै गरिकन शनि र उल्काको साधना, जप, ध्यान गर्नुभन्दा अगाडि प्रायश्चित गर्नुपर्ने, संकल्प गर्नुपर्ने विधिहरू छन्। त्यो विधिपूर्वक अनि शान्ति गराउनु होला, राम्रो हुन्छ। उहाँको भविष्य उज्जवल छ, उज्जवल बन्ने छ र भविष्य उज्जवल बनोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। हुनुहुन्थ्यो काठमाडौँ मूलपानीबाट आफ्नो भाइको लागि रविनजीले सोध्दै हुनुहुन्थ्यो। यहाँहरूले पनि संसारका जुनसुकै ठाउँबाट हामीलाई हेरिरहनु भएको छ। नेपाल टेलिभिजनको एप डाउनलोड गरेर अथवा चाहिँ एनटिभी इटरीको सेटेलाइटको माध्यमबाट अथवा चाहिँ यहाँहरूले हामीलाई युट्युबको माध्यमबाट अथवा भविष्यफल फेसबुक पेजमा गएर पनि भविष्यफल नाम गरेको फेसबुक पेज पनि छ, त्यहाँ पनि लाइभ यहाँहरूले हेरिरहनु भएको छ। अहिले कोही हुनुहुन्छ? नमस्कार,
हेलो गुरु नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कपिलवस्तु चन्द्रौटादेखि गुरुजी।
शुभ नाम?
मेरो ईश्वर पाण्डे।
कसको बारेमा सोध्नुहुन्छ ईश्वरजी?
म आफ्नै बारेमा, स्वयं आफ्नै बारेमा सोध्न चाहन्छु।
जन्ममिति बताउनुहोस् न।
मेरो 2049 साल चैत 20 गते,
49 साल चैत्र महिनाको 20 गते, समय
समय बिहान 4:05।
कहाँ जन्मिनु भयो होला?
मेरो समय 11:05 गुरुजी। 11, हजुर 11:05।
11/5। 2049 साल चैत महिनाको 20 गते शुक्रबार 11:05 जाँदा कपिलवस्तुमा जन्मिनुभयो,
म रूपन्देहीमा जन्मेको गुरुजी, बसाइ अहिले कपिलवस्तुमा छु।
रूपन्देही। ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार नाम चाहिँ यहाँको कर्कट राशि अश्लेषा नक्षत्रको प्रथम चरण डीबाट जुर्छ।
हजुर
यहाँको दिल्ली केशर, दिल्ली राम, दिल्ली रमण हरेक नामहरू राख्न सकिन्छ। यहाँको जीवनमा सबभन्दा राम्रो भनेको सोमबार र बुधबार राम्रो हुन्छ।
हजुर
सोमबार बुधबार सेतो हरियो रङ राम्रो हुन्छ।
हजुर
यहाँको पनि भाग्यबार बुधबार हो, जीवनबार सोमबार हो। सबभन्दा पहिलो जन्मिएको नक्षत्रको जन्मदोषको शान्ति गर्नुपर्ने विधि छ। यहाँले सोमबारका दिन पाएर व्रत मंगलबार मंगलको पनि साधना गरी व्रत बस्ने विधिलाई पुरा गर्नुहोला। जन्म चाहिँ चैत्र शुक्ल दशमी तिथिमा भएको छ। भन्नु मुख्य जिज्ञासा के राख्न खोज्नुहुन्छ पाण्डेजी?
मेरो मुख्य जिज्ञासा गुरुजी, कुन व्यवसाय गर्दा ठिक होला भनेर त्यही जिज्ञासा थियो।
हो, अब यहाँको आम्दानी स्थानको मालिक मंगल, मंगल गएर लग्नमा बसेको हुनाले तामासँग सम्बन्धित, राता चिजहरूसँग सम्बन्धित, भूमिसँग सम्बन्धित, काठबाट बनेका चिजहरूसँग सम्बन्धित, कपडासँग सम्बन्धित, त्यसै गरिकन धनस्थानको मालिक चन्द्रमा भएकाले दुग्ध पदार्थ, तरल पदार्थहरूको व्यापार, लग्नको मालिक बुध भएकाले हरियाली कृषि पनि राम्रो हुन्छ।
हजुर हजुर।
अहिले के गर्दै हुनुहुन्छ?
अहिले मैले पहिला फर्निचरको पसल गरेको थिएँ गुरुजी, अहिले केही पनि गरेको छैन, बसेको छु त्यसै।
हो, फर्निचरको पसल पनि यहाँलाई नफाप्ने होइन। त्यही पेसालाई अब यहाँले चाहिँ पसल गर्दाका विधिहरू छन्। जस्तो पसल गर्नुभन्दा अगाडि पहिलो यहाँको जन्मिँदाको अश्लेषा नाम नक्षत्र जनन दोष शान्ति भनेर लेखिएको छ। गुरुहरूसँग सल्लाह गर्नुहोस्। त्यत्तिकै अभिषेक गएर मात्रै हुँदैन, त्यसको शान्ति गर्ने विधि छ।
हजुर
त्यसमा चाहिँ अश्लेषा नाम गरेको नक्षत्रको जन्मदोषको शान्ति गर्ने विधि अनुसार यहाँले चाहिँ सोमबारका दिनदेखि भोजनको शुद्धि गर्दै साधना गर्ने विधिहरू आउँछन्।
हजुर
बुधबारका दिन पनि साधना गर्न सक्नुहुन्छ। त्यो संकल्प गएर अश्लेषा नक्षत्र जनन दोष शान्तिको विधि गराउनुहोस् पहिले। त्यसपछि गएर मन्त्र जप्नुपर्ने, त्यो शान्ति गर्नुभन्दा अगाडि मन्त्र जप्नुपर्ने, संकल्प गर्नुपर्ने विधि हुन्छ।
हजुर
अब जग्गा जमिन किन्नुभन्दा अगाडि, पसल सुरु गर्नुभन्दा अगाडि, यात्रा गर्नुभन्दा अगाडि, कुनै नयाँ कार्य सुरु गर्नुभन्दा अगाडि जग्गा कस्तो छ, तपाईँको वर्गसँग त्यो जग्गा मिल्छ मिल्दैन, जग्गाको आकार कस्तो छ, यो सबै हेराउनु भएको थिएन होला यहाँले पहिले गर्दा, हैन?
हजुर, हेरेको थिएन।
त्यो हुनाले यहाँलाई ढिला सुस्ती भएको हो। यो चलन भनेको आज होइन, सृष्टि गर्दा ब्रह्माले नै कुन कुन दिशामा के के राख्ने, कसरी तयारी गर्ने भनेर चाहिँ वास्तुको शुभारम्भ भएको हुनाले तपाईँले ज्योतिषशास्त्रको यो कुण्डली देखाएर, शान्ति गएर, भूमिको बारेमा परीक्षण गराएर, माटो परीक्षण गराएर अनि सुरु गरेर हेर्नुहोला। यहाँलाई काठ सम्बन्धी पनि फाप्छ, दुग्ध पदार्थ पनि फाप्छ। सकेसम्म यहाँले त्यही काठको र माटो जग्गा सम्बन्धीकै व्यवसाय गरेर अघि बढ्न सक्नुहुन्छ र यहाँको जीवनमा अगाडि बढ्नलाई अहिले समय पनि राम्रो छ। यी जन्मिएका दोषहरूको शान्ति गरेर अघि बढ्नुहोला, भविष्य उज्जवल बन्छ। विधिपूर्वक अगाडि बढ्नुहोला। सफलताको शुभकामना, भविष्य उज्जवलको शुभकामना व्यक्त गर्दै मैले पाण्डेजीलाई विदा गरेँ। कपिल वस्तुबाट हुनुहुन्थ्यो उहाँ, रूपन्देहीमा जन्मिएर आफ्ना जिज्ञासा राख्दै। यहाँहरूले पनि जहाँसुकै हुनुहोस्, तपाईँ संसारका जुनसुकै ठाउँमा भए पनि चिन्ता नलिनुहोस्। हटलाइन नम्बर खुल्ला छ, +977 नेपालको कोड नम्बर हो, 025 588299 यो हटलाइन नम्बर हो। नेपालभरिबाट कोड नम्बर लाउनु पर्दैन। विदेशमा हुनुहुन्छ, संसारको जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि 025 588299मा सम्पर्क गर्न सक्नुहुन्छ। अहिले कोही हुनुहुन्छ? नमस्कार।
हेलो, नमस्ते।
टेलिभिजन अलि सानो बनाउनुहोस्। कहाँबाट को बोल्नुभयो?
गोदावरीबाट रिता लामा।
कसको बारेमा सोध्नुहुन्छ रिताजी?
आफ्नै बारेमा।
जन्ममिति बताउनुहोस् न।
2050 साल।
हजुर।
9 महिना।
हजुर।
23 गते बेलुका 12:15।
2050 साल 9 महिना 24 गते लाग्दा 12 बजेर 15 मिनट जाँदा कहाँ जन्मिनुभयो?
ललितपुरमा।
के विषयमा सोध्नुहुन्छ यहाँले आफ्नो?
मेरो विदेशको बारेमा र अनि विदेश जाँदा राम्रो हुन्छ कि हुँदैन, अनि बिहेको बारेमा।
विवाहको बारेमा यहाँको मङ्गलको शान्ति गर्नुहोस्, शुक्रबार बार्नुहोस्, साधना गर्नुहोस् भनेको थियो पहिले भन्दा अलि राम्रो होला शरीरलाई, होइन? ठिक छ।
हजुर।
अब यहाँको जीवनमा अब विवाहको लागि कहिले लगन होला त भनेर कुरा गर्दा यहाँको विवाहलाई तत्कालका लागि लगनको हेर्दाखेरि कुण्डलीमा कस्तो अवस्था छ भनेर हेर्दा तत्काल विवाह गर्नका लागि राम्रै समय आउँदैछ। जेठ महिनाको 6 गतेपछि राम्रा समय आइरहेका छन्। 83 सालको मङ्सिर 6 गतेसम्म विवाहका लागि राम्रो छ। त्यसै गरिकन विदेश यात्राका लागि पनि यहाँलाई नराम्रो समय छैन। योगिनी दशामा पनि राम्रो समय सङ्कटाको भए पनि अन्तर्दशामा अहिलेका लागि सङ्कटाको अन्तर्दशामा के आइरहेको छ, कुन दशा छ भन्दा उल्काको पालो सकिएर असार 6 गते पछाडि सिद्धाको पालो आउँछ। त्यसैले 83 सालको मङ्सिरसम्मको लागि विवाह विदेश यात्रा राम्रो छ। शुक्रबार बार्नुपर्ने, शुक्रको साधना गर्नुपर्ने, ग्रहको जप गर्नुपर्ने, ध्यान गर्नुपर्ने विधिहरूलाई विधिपूर्वक अपनाउनु होला। यहाँलाई बुधबारका दिन, शुक्रबारका दिन सेतो रङ, हरियो रङ, पहेँलो रङ सबभन्दा राम्रो हुन्छ। यी विधिहरू अपनाउँदै अघि बढ्नुहोला, धेरै शुभ फल मिल्नेछ। रिताजीलाई मैले उज्जवल भविष्यको कामनाका साथमा विदा गरेँ। यहाँका कर्महरू भविष्यहरू सफल बनुन्, भविष्य उज्जवल होस्। अहिले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर टेलिभिजनको पर्दामा देखिरहेको छ, 025 588299 यो नम्बर खुल्ला छ। यस नम्बरमा सम्पर्क गरेर आफ्ना जिज्ञासा राख्न सकिन्छ नै। सम्पर्क नम्बर हो 025 588299, यो नम्बर खुल्ला छ र यहाँहरूले हटलाइन नम्बरमा ज्योतिष जिज्ञासा राखी आफूलाई आफ्नो जीवनलाई केही परामर्श लिएर अघि बढ्ने बाटो खुलाउन सक्नुहुन्छ। ज्योतिष शास्त्रको परामर्श भनेको जीवनको लागि व्यापार गर्दा होस्, कुनै परीक्षा दिँदा होस्, केही तयारी गर्दा होस्, यो हेर्ने कुरा हो। र कोही हुनुहुन्छ जिज्ञासामा? नमस्कार।
बेरा खाना खाना मान्छेले के त्यही हालिहाल्थेन बेरा।
हजुर नमस्ते।
खाना समय आएको।
हजुर नमस्ते।
हेलो।
नमस्ते।
हजुर नमस्ते।
नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
रिसिङबाट बोल्दैछु।
भन्नुहोस् भन्नुहोस्, शुभ नाम? रिसिङबाट।
हजुर।
शुभ नाम के पर्यो हजुरको?
शुभ नाम बसन्ती
बसन्ती तामाङ लामा के हो?
थापा।
थापा। ल ठिक छ, भन्नुहोस् जन्ममिति बताउनुहोस्,
होइन, हाम्रो चाहिँ हजुरआमाको लागि हो।
भन्नुहोस् न जन्ममिति।
जन्ममिति 11 साल
11 साल कुन महिना कति गते?
11।
माघ महिनाको 1 गते
माघ महिनाको।
शुक्रबार अनि बिहानको 5 बजे। हजुर,
कहाँ जन्म भयो होला?
माघ महिनाको 1 गते
कहाँ जन्म भयो होला? कुन ठाउँमा जन्म भयो? काठमाडौँमा?
तनहुङमा।
हजुर
तनहुङमा।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार आमाको माघ 1 गते जन्म भयो। उहाँको नाम जुर्छ कन्या राशिबाट उत्तर फाल्गुनी नक्षत्रको तेस्रो चरण पबाट नाम जुर्छ।
हजुर
उहाँको लागि जीवनमा राम्रै समय छ, ग्रहको अवस्था राम्रै छ, त्यस्तो अप्ठ्यारो छैन।
हजुर,
अहिलेलाई चाहिँ यो जन्मिएको दोष माघ 1 गते सङ्क्रान्तिको जन्म दोषको शान्ति गराउने विधि छ, त्यो गराउनुहोस्। उहाँका लागि बुधबार बिहिबार बार्नुपर्ने विधिहरू छन्, त्यो विधिलाई पुरा गर्नुहोस्। अहिले चाहिँ अलिकति शरीरमा अस्वस्थताको अलि समस्याको अलि चिन्ता अहिले त्यस्तो देखिन्छ, त्यो हुनाले उहाँको शान्ति गराउने विधिलाई पूजा गरिदिने विधिलाई भने त मैले अलि चाहिँ अस्वस्थ भनेको रोगी देखिन्छ भनेको त्यही हो, अस्वस्थ देखिनुहुन्छ, उहाँका लागि त्यो साधना गरिदिनुहोस्।
एकदम बिमार छ क्या हजुर।
अहिलेको दशाले गर्दा चाहिँ उहाँलाई अलि दुःख दिएको छ। अहिलेको दशा के छ त भनेर भन्दा यतिखेर चाहिँ दशा चलिरहेको चाहिँ राहुको दशा सकिएर चाहिँ यतिखेर उहाँको लागि दशाको अवस्थामा के दशा चलिरहेको छ त भनेर हेर्दाखेरि केतुको पालो छ। केतुको पालोमा अन्तर्दशामा अहिले आइरहेको दशा
अनि त्यही त
शुक्र। हजुर भन्नुहोस् भन्नुहोस्।
अनि बिमार छ, तर सन्चो हुन्छ कि हुँदैन भनेर।
भदौदेखि उता अलि लामै रोग लागेको छ उहाँलाई। एकपटक चाहिँ राम्ररी चाहिँ स्वास्थ्य कर्मीलाई पनि हेराउनुहोस् अनि उहाँको अभिषेकहरू राम्ररी गरिदिनुहोस्। जन्मिँदाको सङ्क्रान्तिको जन्मदोषको शान्ति गराउनुहोस्। त्यो सङ्क्रान्ति जन्मदोषको शान्तिबाट आदि दोषहरू शान्ति भएर सफलता मिल्छ। सङ्क्रान्ति जनन दोष शान्ति।
कहाँ हो शान्ति गर्ने, के गरेर शान्ति गर्ने सर?
हजुर
शान्ति के गरेर गराउँछ?
शान्ति गर्ने विधिहरू लामो हुन्छ। हजुरले सङ्क्रान्ति जन्मदोष शान्ति गर्नुपर्छ अरे, ग्रहको पूजा गर्नुपर्छ अरे भनेर गुरुहरूसँग भन्नुहोस्, त्यसअनुसार गुरुहरूले गराइदिनुहुन्छ। मैले यहाँलाई विदा गरेँ। उहाँको रोग शान्ति होस्, घर परिवारमा सुख शान्ति छाओस्, भविष्य उज्जवल बनोस् भन्दै विदा गरेँ। अब यो साधना गर्ने, संकल्प गर्ने, व्रत बस्ने, ध्यान गर्ने विधि लामो हुन्छ, त्यो विधि अहिलेको अहिले बताउन सकिँदैन। यतिखेर चाहिँ तपाईँको जन्ममिति, समय र स्थान निश्चित गरेर के छ जिज्ञासा त्यसको बारेमा हामीले फटाफट धेरैभन्दा धेरैको धेरै दर्शकहरूको हेरेर उहाँको लागि चाहिँ यो दशा छ, यसरी चाहिँ शान्ति गर्ने हो, यसो गर्दा राम्रो हुन्छ भन्ने विधिहरू मात्र बताउन भ्याइन्छ है। यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। कोही हुनुहुन्छ? नमस्कार,
नमस्कार गुरु,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
सुर्खेतबाट गुरु धनबुढा।
कसको बारेमा सोध्नुहुन्छ?
नातिको बारेमा।
जन्ममिति बताइदिनुहोस् न।
2068 साल जेठ महिना 11 गते।
68 साल वैशाख महिनाको 11 गते, समय
11 गते, समय 3 बजेर कति
3 बजेर
25 मिनट 3 सेकेन्ड
3 बजेर 25 मिनट जाँदा दिउँसो कि बिहान?
दिउँसोको।
कहाँ जन्म भयो होला?
सुर्खेत हस्पिटल।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार उहाँको नाम धनुराशिबाट जुर्छ, उत्तरखाना नाम गरेको नक्षत्र भेबाट नाम जुर्छ। के विषय सोध्नुहुन्छ? मुख्य जिज्ञासा
हजुर, भेषबहादुरको नाम छ।
नाम चाहिँ हो, के विषयमा के जिज्ञासा, के प्रश्न छ हजुर?
यो पढाइ कस्तो छ, कस्तो हुने हो, त्यही सबै बारेमा।
उहाँको लागि हेर्दा सबभन्दा राम्रो बिहिबार र आइतबार बार्नुपर्छ। बिहिबार आइतबार साधना, संकल्प, भोजनको शुद्धि गराउनुपर्छ।
हजुर
अनि सप्तनक्त व्रत बस्ने विधिहरू हुन्छन्।
हजुर
सप्तनक्त व्रतको साधना गराउनुहोस्, पहिले प्रायश्चित गराउनुहोस्, त्यसपछि उहाँलाई उज्जवल भविष्य बनाउने हो सन्तानलाई भने त्यो सप्तनक्त व्रत, त्रिनक्त व्रत, पञ्चनक्त व्रत हुँदै पहिले 3 दिनको साधना, त्यहाँबाट 5 दिनको भोजनको शुद्धि अनि 7 दिनको भोजनको शुद्धि गराउँदै जाने विधिहरू हुन्छन्।
हजुर
हामी अब के गर्छौँ भने अहिले चाहिँ एक दिन गयो, नुहायो अनि 2 घन्टा बस्यो, पूजा गरो, ल ठिक छ भन्ने भन्छौँ। त्यसरी शान्ति हुँदैन। उज्जवल भविष्य बनाउनका लागि नित्य निरन्तरको साधना गर्ने शास्त्रमा लेखे अनुसार गर्नुपर्छ। त्यसो हुनाले उहाँका लागि त्यो मङ्गलको पनि साधना, मङ्गलको पनि शान्ति गराउनुहोस्, उत्तर खाना नक्षत्रको पनि पूजा गराउने विधि छ त्यो गराउनुहोस्। त्यसपछि उहाँलाई उज्जवल भविष्य बन्नमा केहीले रोक्दैन। ग्रहहरू केन्द्रगत नभए पनि चतुसागर योग चाहिँ कुण्डलीमा बनेको हुनाले उहाँको भविष्य उज्जवल छ। उहाँलाई बिहिबार र उहाँलाई आइतबार सबैभन्दा राम्रो हुन्छ। आइतबार भाग्यबार हो। आइतबारदेखि बिहिबारसम्म, आइतबारदेखि मङ्गलबारसम्म पहिले सुरु गराउनुहोस्, त्यसपछि आइतबारदेखि बिहिबारसम्म अनि आइतबारदेखि आइतबारसम्मको साधनाको शुभारम्भ गरी अघि बढाउनु होला। भविष्यमा उहाँले चाहिँ प्राविधिक विषय, कुनै विषय विज्ञ, कुनै अनुसन्धानविद भएर चाहिँ अगाडि बढ्ने शक्ति छ। भोलि गएर अहिलेलाई चाहिँ 83 सालको भदौ 7 गतेसम्म चाहिँ चञ्चलता ढिलासुस्ती हुन्छ, त्यस पछाडि राम्रा दिन आउँछन्, भविष्य उज्जवल छ। यी विधिहरू अनुसार शान्ति गराउँदै जानुहोला, शुभ हुन्छ भन्दै मैले यहाँलाई बिदा गरेँ। यहाँहरू जोसुकैले पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। जिज्ञासा राख्नलाई हटलाइन नम्बर खुल्ला छ, 025 588299, 025 588299 मा यो कार्यक्रम चलिरहँदा अहिलेको अहिले सम्पर्क गरी आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न पाइहाल्नुहुन्छ। जोसुकैले जहाँबाट पनि यो सबैका लागि कार्यक्रम साझा कार्यक्रम हो। फटाफट सम्पर्क गर्ने, फटाफट सोध्ने, आफ्नो जिज्ञासा राख्ने, जन्ममिति, जन्म समय र स्थान निश्चित गरेर कोही हुनुहुन्छ। नमस्कार। हजुर नमस्कार।
नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
सुर्खेतबाट।
शुभ नाम?
दिव्या।
कसको बारेमा सोध्नुहुन्छ?
छोरीको बारेमा।
जन्ममिति बताइदिनुहोस् न।
2059
हजुर।
3 गते।
23 गते कुन महिना?
2059 3 महिना असारको 32 गते।
2000 कति 62 साल असार 32 गते।
59 साल 59।
समय?
12:45 राति।
राति।
हजुर।
रातिको 12 बजेर 45 मिनट। कुन ठाउँमा जन्मिनुभयो?
पहाड बैतडी।
बैतडीमा।
हजुर।
साउन 1 गते लाग्ने बेलामा जन्मिनु भएछ। ठिक छ। यहाँको चाहिँ नाम जुर्छ कन्या राशिबाट, ठबाट नाम जुर्छ हैन, ठुलकुमारी, अझै थमादेवी, अब चाहिँ हरेक नामहरू राख्न सकिन्छ ठबाट। भन्नुहोस् के विषयमा सोध्नुहुन्छ आफ्नो जिज्ञासा?
बिहे, जागिर र स्वास्थ्यको बारेमा बताइदिनु।
विवाहको बारेमा हेर्नुहुन्छ भने यहाँको चाहिँ उत्तर पूर्वपट्टिको कुमारसँग कुरा भइरहेको देखिन्छ या उत्तर पूर्वको केटासँग विवाह हुन्छ। जागिरको बारेमा हेर्नुहुन्छ भने आम्दानी स्थानको मालिक शनि, यहाँको चाहिँ फलामसँग तामासँग प्राविधिक विषयमा पढ्नुपर्ने के पढ्दै हुनुहुन्छ त्यही विषयमा यहाँको जागिर हुन्छ।
सरकारी जागिर छ कि प्राइभेट हुन्छ, कस्तो छ?
सरकारी जागिर खानका लागि चाहिँ अलिकति बढी मेहनत गर्नुपर्छ, हुन चाहिँ हुन्छ। कहिलेसम्म सरकारी जागिर हुन्छ त भन्ने कुरामा हेर्दा सरकारी जागिरको लागि यहाँका लागि अहिलेलाई दशाको आधारमा कहिलेसम्म चाहिँ सरकारी जागिर हुन्छ त भन्दा यहाँलाई चाहिँ 84 सालको वैशाख महिनाको 6 गते अथवा 84 सालको वैशाख महिनासम्म दिएका परीक्षाहरूमा यहाँको सफलता मिल्ने योग छ। त्यसैले गर्दा आफ्नो जन्म दोषको शान्ति गराउने संकल्पहरू गर्ने, मंगलबारका दिन बुधबारका दिन बार्ने, हरियो रङका वस्त्रहरू प्रयोग गर्ने, यस्ता विधिहरू अपनाउँदै अघि बढ्नुहोला। यहाँलाई उज्जवल भविष्यको कामनाका साथमा मैले बिदा गरेँ। यहाँहरू जोसुकैले पनि
बिहे कहिले हुने छ?
हामीलाई आफ्नो जिज्ञासा राख्न सक्नु नै हुन्छ। सम्पर्क नम्बर हो 025 588299, 025 588299 मा अहिले कहिल्यै सम्पर्क गर्नुका साथै अरू बेला मोबाइल नम्बर 98 62 10 58233, 98 62 10 58233, 98 10 40 37 76, 98 10 40 37 76 मा पनि इमो, भाइबर र वाट्सएपमा जोडिएर सल्लाह, सुझाव, जिज्ञासा, गुनासा, प्रतिक्रिया राख्न र भेट्न सक्नुहुने हुन्छ। प्रविधिमा साथ दिने प्राविधिक मित्र अरविन्द यादव, सन्तोष सिंहका साथमा क्यामेरामा साथ दिने प्रवीण कोइराला सहित म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल बिदा चाहन्छु। यहाँहरूको दिन सुखद बनोस्। ओम श्री विश्व शान्ति हो।